ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल भाद्र 22 गते आइतबार, तदनुसार 7/9/2025 को अव्यक्त बापदादाको अव्यक्त मधुर महावाक्य रिवाइज छ 31/12/2006 को। महावाक्यको शीर्षक छ दृढता र परिवर्तन शक्तिले कारण वा समस्या शब्दलाई बिदाई दिएर निवारण वा समाधान स्वरूप बन। दृढता र परिवर्तन शक्तिले कारण वा समस्या शब्दलाई बिदाई दिएर निवारण वा समाधान स्वरूप बन। आज नवयुग रचयिता बापदादा आफ्ना चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष र नवयुग दुवैको बधाई दिन आउनुभएको छ। चारैतिरका बच्चाहरू पनि बधाई दिन आइपुगिसकेका छन्। के केवल नयाँ वर्षको बधाई दिन आएका हौ वा नवयुगको पनि बधाई दिन आएका हौ? जसरी नयाँ वर्षको खुसी हुन्छ र खुसीहरू दिन्छन्, त्यसरी नै तिमी ब्राह्मण आत्माहरूलाई नवयुग पनि त्यति नै याद छ। नवयुग नयनको अगाडि आइसकेको छ। जसरी नयाँ वर्षको लागि दिलमा आइरहेको छ, यो त जसरी पनि आइ नै हाल्छ। त्यसैगरी आफ्नो नवयुगको लागि यति अनुभव गर्छौ कि यो त जसरी पनि आइ नै हाल्छ। त्यो नवयुगको स्मृति यति समीप आउँछ। त्यो शरीररूपी चम्किरहेको आफ्नो ड्रेस अगाडि देखिरहेका छौ। बापदादाले डबल बधाई दिनुहुन्छ। बच्चाहरूको मनमा नयनमा नवयुगका दृश्यहरू प्रकट हुन्छन्। आफ्नो नवयुगमा तन मन धन जन कति श्रेष्ठ छ, सर्वप्राप्तिहरूको भण्डार छ, खुसी छ। आज पुरानो दुनियाँमा छौँ र अहिले भर्खरै आफ्नो राज्यमा हुनेछौँ। याद छ आफ्नो राज्य? जसरी आज डबल कार्यको लागि आएका छौ, पुरानो वर्षलाई बिदाई दिन र नयाँ वर्षलाई बधाई दिन आएका छौ। त्यसो भए केवल पुरानो वर्षलाई बिदाई दिन आएका हौ वा पुरानो दुनियाँको पुरानो संस्कार, पुरानो स्वभाव, पुरानो चालचलन त्यसलाई पनि बिदाई दिन आएका हौ? बाबा सोध्दै हुनुहुन्छ हामी बच्चाहरूसँग, पुरानो वर्षलाई बिदाई दिन आएका हौ वा पुरानो दुनियाँको पुरानो संस्कार, पुरानो स्वभावलाई, पुरानो चालचलनलाई पनि बिदाई दिन आएका हौ? पुरानो वर्षलाई बिदाई दिन त सहज छ, तर पुरानो संस्कारलाई बिदाई दिन पनि त्यति नै सहज लाग्छ? के सम्झन्छौ? मायालाई पनि बिदाई दिन आएका हौ वा वर्षलाई मात्र बिदाई दिन आएका हौ? बिदाई दिनु छ नि वा मायासँग अलिकति प्यार छ, अलिकति प्यार राख्न चाहन्छौ? बाप दादा आज चारैतिरका बच्चाहरूलाई पुरानो संस्कार स्वभावबाट बिदाई दिलाउन चाहनुहुन्छ। बाप दादाले हामी सबैतिरका बच्चाहरूलाई आफ्नो हाम्रो पुरानो स्वभाव संस्कारबाट पनि बिदाई दिलाउन चाहनुहुन्छ। दिन सक्छौ? हिम्मत छ कि सोच्छौ बिदाई दिन चाहन्छौ, तर फेरि पनि माया आइहाल्छ। के आजको दिन दृढ सङ्कल्पको शक्तिले पुरानो संस्कारलाई बिदाई दिएर नयाँ युगको संस्कारलाई, जीवनलाई बधाई दिने हिम्मत छ? छ हिम्मत? जसले सम्झन्छौ हुन सक्छ, हुन सक्छ वा हुनु नै छ, छन् हिम्मतवाला। जसले सम्झन्छन् हिम्मत छ, तिमीहरूले हात उठाऊ, हिम्मत छ? अच्छा, जसले उठाएनन् उनीहरूले सोचिरहेका छन्।
डबल फरेनरहरूले उठाए हात? जसमा हिम्मत छ उनीहरूले हात उठाऊ, सबैले होइन। अच्छा, डबल फरेनरहरू त होसियार छन्, डबल नशा छ त्यसैले। हेर, बापदादाले हरेक महिना रिजल्ट हेर्नुहुन्छ। बापदादालाई खुसी छ, बच्चाहरू हिम्मतवान छन्। चतुर्याईले जवाफ दिने बच्चाहरू पनि छन्। किन? किनकि जानेका छन् एक कदम हाम्रो हिम्मतको र हजारौं कदम बाबाको मद्दतको त मिल्छ नै। अधिकारी हौ, 1000 कदम मद्दतका अधिकारी हौ। केवल हिम्मतलाई मायाले हल्लाउने कोसिस गर्छ। बापदादाले देख्नुहुन्छ, हिम्मत राम्रो राख्छन्। बापदादाले दिलबाट बधाई पनि दिनुहुन्छ, तर हिम्मत राखेर फेरि साथसाथै आफ्नो मनमा नै व्यर्थ सङ्कल्प उत्पन्न गरिहाल्छन्। गरिरहेका त छौँ, हुनु त पर्छ, अवश्य गर्ने त छौँ, थाहा छैन, थाहा छैनको सङ्कल्प आउनु, यसले हिम्मतलाई कमजोर पारिदिन्छ। त त आइहाल्छ नि, गर्छौँ त, गर्नु त छ, अगाडि उड्नु त छ, यसले हिम्मतलाई हल्लाइदिन्छ। त्यसैले नसोच, गर्नु नै छ। किन हुँदैन? बाबा साथमा हुनुहुन्छ भने बाबाको साथमा त आउन सक्दैन। त्यसो भए यस नयाँ वर्षमा के नवीनता गर्नेछौ? हिम्मतको पाउलाई मजबुत बनाऊ। यस्तो हिम्मतको पाउ मजबुत बनाऊ जसले गर्दा माया आफै हल्लियोस् तर पाउ नहल्लिउन्। बाबा कति उमङ्ग भर्दै हुनुहुन्छ हामीमा। यस्तो हिम्मतको पाइला मजबुत बनाऊ जसले गर्दा माया आफै हल्लियोस् तर तिम्रो पाउ, तिम्रो खुट्टा नहल्लियोस्। अब नयाँ वर्षमा नवीनता के गर्नेछौ वा जसरी कहिले हल्लिन्छौ र कहिले मजबुत रहन्छौ त्यसो त गर्ने छैनौ नि। तिमी सबैको कर्तव्य वा एकुपेसन के हो? आफूलाई के कहलाउँछौ? याद गर, विश्व कल्याणी, विश्व परिवर्तक, तिम्रो यो अकुपेसन हो नि। त्यसैले त बापदादालाई कहिलेकाहीँ मिठो मिठो हाँसो आउँछ। विश्व परिवर्तक टाइटल त छ नि, विश्व परिवर्तक हौ वा लन्डन परिवर्तक, इन्डिया परिवर्तक, विश्व परिवर्तक हौ नि सबै। चाहे गाउँमा रहन्छौ, चाहे लन्डन वा अमेरिकामा रहन्छौ, तर विश्व कल्याणकारी हौ नि। हौ भने शिर हल्लाऊ। पक्का हो नि कि 75% हौ विश्व कल्याणकारी? बाबा भन्नुहुन्छ कति हौ? पक्का हो नि कि 75% हौ? 75% विश्व कल्याणी र 25% माफ छ। यस्तो हो। तिम्रो च्यालेन्ज के हो? प्रकृतिलाई पनि च्यालेन्ज गरेका छौ कि प्रकृतिलाई पनि परिवर्तन गर्नु नै छ? अब आफ्नो एकुपेसन याद गर। कहिलेकाहीँ आफ्नो लागि पनि सोच्छौ, गर्नु त हुँदैन तर भइहाल्छ। त्यसो भए विश्व परिवर्तक, प्रकृति परिवर्तक, स्व परिवर्तक बन्न सक्दैनौ? शक्ति सेनाहरूले के सोच्छौ? यस वर्षमा आफ्नो विश्व परिवर्तनको अकुपेसन याद राख्नु, आफ्नो लक्ष्यलाई बाबा भन्नुहुन्छ याद राख्नु, स्वप्रति वा आफ्नो ब्राह्मण परिवारप्रति पनि परिवर्तक बन्नु, किनकि पहिला त च्यारिटी बिगेन्स एट होम हो नि। त्यसपछि आफ्नो अकुपेसनको यथार्थ स्वरूप प्रत्यक्ष गर्नेछौ। सो परिवर्तन जुन स्वयं पनि चाहन्छौ र बाप दादा पनि चाहनुहुन्छ। थाहा त छ, बाप दादाले सोध्नुहुन्छ तिमी सबै बच्चाहरूको लक्ष्य के हो?
तब धेरै जसोले एउटै जवाफ दिन्छन्, बाबा समान बन्नु छ। ठिक हो नि, बाबा समान बन्नु नै छ नि, कि हेरौँला सोचौँला। त्यसैले बाबा पनि यही चाहनुहुन्छ, यस नयाँ वर्षमा 70 वर्ष पुरा भइरहेको छ, 2006मा 70 वर्ष पुरा भइरहेको छ। अब 71 वर्षमा कुनै कमाल गरेर देखाऊ। सबैले यति सेवाको उमङ्गमा भिन्न भिन्न प्रोग्राम बनाइरहेका छन्, सफल पनि भइरहन्छन्। बापदादालाई खुसी पनि हुन्छ, जुन मेहनत गर्छन् त्यसको सफलता मिल्छ, व्यर्थ जाँदैन। तर सेवा के का लागि गर्छौ अनि के जवाफ दिन्छन् बाबालाई प्रत्यक्ष गर्नको लागि? त्यसो भए बाबा आज बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ, बाबालाई प्रत्यक्ष त गर्नु नै छ, गर्ने नै छौ, तर बाबालाई प्रत्यक्ष गर्नुभन्दा पहिला सोलाई प्रत्यक्ष गर। बाबालाई प्रत्यक्ष गर्नुभन्दा पहिला सोलाई प्रत्यक्ष गर। भन शिवशक्तिहरू, यो वर्ष शिवशक्तिको रूपलाई सोलाई प्रत्यक्ष गर्नेछौ, गर्नेछौ। जनक भन गर्नेछौ, गर्नु नै छ। दादीजीले जवाफ दिनुभयो। बाबा दादी जानकीजीसँग सोध्दै हुनुहुन्छ, साथीहरू जो पहिलो लाइन दोस्रो लाइनमा बसेका टिचरहरूले हात उठाऊ, जसले यस वर्षमा गरेर देखाउनेछौ, गर्नेछौ होइन, गरेर देखाउनु नै छ। गर्नेछौ यो होइन, गरेर देखाउनु नै छ। अच्छा, सबै टिचरहरूले उठाए वा कसैले उठाएनन्? अच्छा, मधुबनवाला गर्नु नै छ, गर्नुपर्छ, किनकि मधुबन त नजिक छ नि। तारिक नोट गर, 31 तारिक हो। टाइम पनि नोट गर, 9:20 भएको छ। र पाण्डव सेना पाण्डवहरूले के देखाउनु छ? विजयी पाण्डव। कहिलेकाहीँका विजयी होइनौ, हौ नै विजयी पाण्डव। त्यसो भए यस वर्षमा त्यस्तै बनेर देखाउने छौ वा भन्ने छौ के गरौँ? माया आइहाल्यो नि, चाहेका थिएनौ आइहाल्यो। बापदादाले पहिला पनि भन्नुभएको छ, माया आफ्नो लास्ट टाइमसम्म आउन बन्द गर्दैन, तर मायाको काम हो आउनु र तिम्रो काम के हो? विजयी बन्नु। त्यसैले यो नसोच कहाँ चाहन्छौँ, तर माया आइहाल्छ, भइहाल्छ। अब बापदादा यस वर्षसँगै यी शब्दहरूलाई विदाई दिलाउन चाहनुहुन्छ। 12 बजे यस वर्षलाई विदाई दिनेछौ नि, त्यसपछि जुन घन्टी बजाउनेछौ, आज घन्टी बजाउँदा के को घन्टी बजाउनेछौ? दिनको, वर्षको वा मायाको विदाईको घन्टी बजाउनु? दुई कुरा छन्। एक त परिवर्तन शक्ति, त्यसमा कमजोरी छ, हाम्रो रिजल्ट बाबा हेर्दै हुनुहुन्छ। एक त परिवर्तन शक्ति चाहिने, त्यसमा कमजोरी छ। योजना धेरै राम्रो बनाउँछौ, यसो गर्नेछौँ, यसो गर्नेछौँ, यसो गर्नेछौँ। बापदादा पनि खुसी हुनुहुन्छ, धेरै राम्रो योजना बनाएका छौ, तर परिवर्तन शक्तिको कमी भएको कारण केही परिवर्तन हुन्छ, केही बाँकी रहन्छ। र अर्को कमी छ दृढताको। एउटा कमी छ परिवर्तन शक्तिको, दोस्रो कमी छ दृढताको। सङ्कल्प राम्रा राम्रा गर्छौ। आज पनि हेर कति कार्ड, कति वचन, कति प्रतिज्ञाहरू देखियो। बापदादाले देख्नु भएको छ, धेरै पत्र राम्रा राम्रा आएका छन्। त्यसो भए अब के गर्नेछौ? देखाउनेछौ, हुनु नै छ, बन्नु नै छ। पदम पदम गुणा याद प्यार सबै बापदादाको पासमा पुगेको छ। तिमी जो सम्मुख बसेका छौ तिमीहरूको दिलको आवाज पनि बाबाको पासमा पुगेको छ। तर अहिले बाप दादाले यी दुई शक्तिहरूमाथि अन्डरलाइन गराइरहनु भएको छ। एक दृढताको कमी आउँछ, कमीको कारण लापरवाही आउँछ। एक दृढताको कमी आउँछ, दृढताको कमी अर्थात् निरन्तर सङ्कल्पमा दृढ रहँदैनौँ, कमजोरी आउँछ, परिवर्तन भइरहन्छ। कमीको कारण फेरि लापरवाही आउँछ। लापरवाही अर्थात् अर्कालाई हेर्ने भइहाल्छ, गरिरहेका त छौँ, गर्नेछौँ, अवश्य गर्नेछौँ। बापदादा यही चाहनुहुन्छ, यस वर्ष एक शब्दलाई सदाको लागि बिदाई देऊ। त्यो कुन बताऊँ, भनौँ, बिदाई दिनु नै पर्छ। यस वर्ष बापदादाले कारण शब्दलाई बिदाई दिलाउन चाहनुहुन्छ। कारण शब्दलाई बापदादा बिदाई दिलाउन चाहनुहुन्छ। निवारण होस्, कारण खतम, समस्या खतम, समाधान स्वरूप। चाहे स्वयंको कारण होस्, चाहे साथीको कारण होस्, चाहे सङ्गठनको कारण होस्, चाहे कुनै परिस्थितिको कारण होस्, ब्राह्मणहरूको डिक्सनरीमा कारण शब्द, समस्या शब्द परिवर्तन होस्, समाधान र निवारण होस्। किनकि धेरैले आज अमृत बेला पनि बाप दादासँग रुहरिहानमा यही कुरा गरे, नयाँ वर्षमा केही नवीनता गरौँ। त्यसैले त बापदादा चाहनुहुन्छ यो नयाँ वर्ष यस्तो मनाऊ जसमा यी दुई शब्द समाप्त होऊन्। पर उपकारी बन, स्वयं कारण बन्छन् वा अर्को कोही कारण बन्छ, तर परोपकारी आत्मा बन, रहमदिल आत्मा बन, शुभभावना शुभकामनाको दिलवाला बनेर सहयोग देऊ, स्नेह ल्याऊ। समयअनुसार कति धेरै यस्ता परिस्थितिहरू आउँछन् जसका लागि बाबा यति प्यारसँग सम्झाउँदै हुनुहुन्छ। स्वयं कारण बन्छन् वा कोही अरू नै कारण बन्छन्, जस कारणले बाबा भन्नुहुन्छ त्यस परिस्थितिमा परोपकारी आत्मा बन, रहमदिल आत्मा बन, शुभभावना शुभकामनाको दिलवाला बनेर सहयोग देऊ, स्नेह ल्याऊ। त्यसो भए यस नयाँ वर्षलाई के नाम दिनेछौ? पहिला हरेक वर्षलाई नाम दिन्थ्यौ, याद छ नि? अब बाप दादालाई यस वर्षलाई श्रेष्ठ शुभ सङ्कल्प, दृढ सङ्कल्प, स्नेह सहयोग सङ्कल्प वर्ष यो नाम होइन, तर यस्तो देख्न चाहनुहुन्छ। बाप दादाले भन्दै हुनुहुन्छ अब बाप दादालाई यस वर्षलाई श्रेष्ठ शुभ सङ्कल्प, दृढ सङ्कल्प, स्नेह सहयोग सङ्कल्प वर्ष केवल यो नाम मात्र होइन, तर यस्तै बच्चाहरू बनेको देख्न चाहनुहुन्छ। दृढताको शक्ति, परिवर्तनको शक्तिलाई सदा साथी बनाऊ। दृढताको शक्तिलाई, परिवर्तनको शक्तिलाई सदा साथी बनाऊ। कसै कसैले नराम्रै गरे पनि, तर जसरी तिमीले अरूलाई कोर्स गराउँदा भन्छौ नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर, त्यसो भए के तिमी स्वयंले कोही नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्न सक्दैनौ? बाबा कति गहिरो कुरा, हाम्रै बोलीले बोलेको कुरा, हामीलाई नै यसो गर्नुपर्छ भनेर हामीले सुनाएको कुरा बाबाले भन्दै हुनुहुन्छ, अरूलाई भन्छौ आफूले गर्न सक्दैनौ। अर्को परवश छ भने परवशमाथि दया गरिन्छ। तिम्रा जड चित्र तिम्रै चित्र हुन् नि। भारतवर्षमा डबल फरेनर्सहरूका पनि चित्र छन् नि, जुन पुजिरहन्छन्, दिलवाला मन्दिरमा त आफ्नो चित्र देखेका छौ नि, धेरै राम्रो। तिम्रा जड चित्र दयालु छन्। कुनै पनि चित्रको अगाडि गए भने के माग्छन्? दया गर, कृपा गर, रहम गर, मर्सी मर्सी भन्छन्। त्यसैले सदा पहिला आफैमाथि दया गर। बाबा भन्दै हुनुहुन्छ, अरूलाई दया गर्नुभन्दा पहिला स्वयं आफैमाथि दया गर। फेरि ब्राह्मण परिवारमाथि दया गर। यदि कोही परवश छ, संस्कारको वश छ, कमजोर छ, त्यस समयमा बेसमझ बन्छ, तर पनि तिमी नरिसाऊ। क्रोधको रिपोर्ट धेरै आउँछ। क्रोध रहेनछ भने पनि त्यसका बालबच्चाहरूसँग धेरै प्यार हुन्छ, रोब आउँछ। यो रोब क्रोधको बच्चा हो नि। त्यसो त जस्तै परिवारमा हुन्छ नि, ठुला बच्चाहरूसँग प्यार कम हुन्छ र नाति नातिनाहरूसँग प्यार ज्यादा हुन्छ। त्यसैले क्रोध बाबु हो र रोब र उल्टो नशा पनि भिन्न भिन्न हुन्छन्। बुद्धिको नशा, ड्युटीको नशा, सेवाको कुनै विशेष कर्तव्यको नशा, यी रोब हुन्। मैले यो जिम्मा लिएको छु, मैले यो गर्न सक्छु, त्यसबाट देखिने प्रतिक्रिया, ड्युटीको नशा, बुद्धिको नशा, सेवाको कुनै पनि विशेष कर्तव्यको नशा, यी पनि रोब हुन्। त्यसैले दयालु बन, कृपालु बन। हेर, नयाँ वर्षमा एक अर्काको मुख मिठो पनि पार्छन्, बधाई दिन्छन्, त्यसपछि मुख मिठो पनि गराउँछन् नि। त्यसो भए सारा वर्ष तितोपन नदेखाउनु। उनीहरूले मुख मिठो पार्छन्, तिमीले केवल मुख मिठो गराउँदैनौ, तर तिम्रो अनुहार पनि मिठो हुन्छ। सदा आफ्नो अनुहार रुहानियतको स्नेहको होस्। सदा आफ्नो अनुहार रुहानियतको स्नेहको होस्, मुस्कुराइरहोस्, तितोपन होइन। धेरै जसोले जुन बेला बापदादासँग रुहरिहान गर्छन् नि, त्यति बेला बापदादासँग आफ्नो सत्य कुरा सुनाइदिन्छन्, किनकि अरू कसैले पनि सुन्दै सुन्दैनन्। त्यति बेला धेरै जसोको रिजल्टमा अरू विकारहरूभन्दा क्रोध वा क्रोधका बालबच्चाको रिपोर्ट धेरै आउँछ। त्यसैले बापदादा यस नयाँ वर्षमा यो तितोपनलाई निकाल्न चाहनुहुन्छ। कैयौँले आफ्नो प्रतिज्ञा पनि लेखेका छन्, चाहँदैनौ तर भइहाल्छ। तर बापदादाले कारण सुनाउनुभयो कि दृढताको कमी। बाबाको अगाडि सङ्कल्पद्वारा वचन पनि लिन्छन्, तर दृढता यस्तो शक्ति हो जुन दुनियाँकाले पनि भन्छन्, ज्यान जाओस् तर वचन नजाओस्। दृढ रहनु, अडिग रहनु, आफ्नो श्रेष्ठ शुभ सङ्कल्पमा सधैँ चलिरहनु। बाबा भन्नुहुन्छ, मर्नु परोस्, झुक्नु परोस्, परिवर्तन हुनु परोस्, सहन गर्नु परोस्, तर वचनमा दृढ रहनेहरू हरेक कदममा सफलता मूरत हुन्, किनकि दृढता सफलताको चाबी हो। यो चाबी सबैसँग छ, तर समयमा हराउँछ। त्यसो भए अब के विचार छ? नयाँ वर्षमा नवीनता गर्नु नै छ, स्वको, सहयोगीहरूको र विश्वको परिवर्तनको। पछाडि बसेकाले सुनिरहेका छौ, त्यसो भए परिवर्तन गर्नु छ नि। यो नसोच्नु पहिला त ठुलाले गर्नेछन् नि, हामी त साना हौँ नि। साना बाबा समान हरेक बच्चा बाबाका अधिकारी बच्चा हौ, चाहे पहिलो पटक नै आएका हौ, तर मेरो बाबा भन्यौ अर्थात् अधिकारी हौ। श्रीमतमा चल्ने पनि अधिकारी र सर्वप्राप्तिहरूको पनि अधिकारी। टिचरहरूले आपसमा प्रोग्राम बनाउनु, फरेनकाले पनि बनाउनु, भारतवर्षकाले पनि मिलेर बनाउनु, बापदादाले प्राइज दिनुहुनेछ। कुन जोन, चाहे फरेन होस् चाहे इन्डिया होस्, कुन जोनले नम्बर 1 लिन्छ त्यसलाई गोल्डन कप दिनुहुनेछ। केवल आफूलाई होइन, साथीहरूलाई पनि बनाउनु, किनकि बाप दादाले देख्नु भएको छ बच्चाहरूको परिवर्तन बिना विश्वको परिवर्तन पनि ढिलो भइरहेको छ र आत्माहरू नयाँ नयाँ प्रकारका दुःखका पात्र बनिरहेका छन्। हाम्रो कारणले, सो परिवर्तनको कारणले बाबा भन्दै हुनुहुन्छ विश्व परिवर्तन पनि ढिलो भइरहेको छ र आत्माहरू पनि नयाँ नयाँ प्रकारका दुःखका पात्र बनिरहेका छन्, दुःख अशान्तिका नयाँ नयाँ कारण बनिरहेका छन्। त्यसैले बाबाले अब बच्चाहरूको दुःखको पुकार सुनेर परिवर्तन चाहनुहुन्छ। त्यसो भए हे मास्टर सुखदाता बच्चाहरू, दुखीहरूमाथि रहम दया गर। भक्त पनि भक्ति गर्दा गर्दै थाकिसकेका छन्, भक्तहरूलाई पनि मुक्तिको वर्षा दिलाऊ। रहम आउँछ कि आउँदैन? आफै सेवामा आफ्नै दिनचर्यामा बिजी छौ? निमित्त हौ, यस्तो होइन, ठुला निमित्त हुन्। एक एक बच्चा जसले मेरो बाबा भनेको छ, मानेको छ, ती सबै निमित्त हुन्। बाबा हामी सबैलाई भन्दै हुनुहुन्छ, एक एक बच्चा जसले मेरो बाबा भनेको छ, बाबा मेरै हो भनेर मानेको पनि छ, ती सबै बच्चाहरू निमित्त हुन्। त्यसैले नयाँ वर्षमा एक अर्कालाई गिफ्ट पनि दिन्छन् नि। अब तिमीले भक्तहरूको आश पुरा गर, तिनलाई गिफ्ट दिलाऊ, दुखीहरूलाई दुःखबाट मुक्ति दिलाऊ, मुक्ति धाममा शान्ति दिलाऊ, यो गिफ्ट देऊ। ब्राह्मण परिवारमा हरेक आत्मालाई दिलको स्नेह र सहयोगको गिफ्ट देऊ। तिमीसँग गिफ्टको स्टक छ, स्नेह छ, सहयोग छ, मुक्ति दिलाउने शक्ति छ। जोसँग स्टक धेरै छ उसले हात उठाऊ। छ स्टक, स्टक कम छ? पहिलो लाइनवालासँग स्टक कम छ कि क्या हो? यी बृजमोहनले हात उठाइरहेका छैनन्। स्टक त छ नि, स्टक छ। सबैले उठायौ, स्टक छ। त्यसो भए स्टक राखेर के गरिरहेका छौ? जम्मा गरेर राखेर के गरिरहेका छौ? जम्मा गरेर राखेका छौ। टिचरहरू स्टक छ नि, त्यसो भए देऊ न, विशाल दिलको बन। दया, सहयोग, प्रेम, करुणा, मुक्ति जे दिनु छ, शान्ति, बाबा भन्नुहुन्छ। त्यसो भए देऊ न, विशाल दिलको बन। मधुबनवालाले के गर्नेछन्? छ स्टक? मधुबनमा स्टक छ? मधुबनमा त चारैतिर स्टक भइरहेको छ। त्यसैले अब दाता बन, केवल जम्मा नगर, अब दाता बन, दिँदै जाऊ। ठिक छ? अच्छा, अहिले हरेकले आफूलाई मनको मालिक अनुभव गरेर एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ? भर्खरैको भर्खरै बापदादा हामी बच्चाहरूलाई एकाग्र गराउँदै हुनुहुन्छ। हरेकले आफूलाई मनको मालिक अनुभव गरेर एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ, अर्डर गर्न सक्छौ। एक सेकेन्डमा आफ्नो स्विट होममा पुग। एक सेकेन्डमा मुरली सुन्दा सुन्दै, मुरली सुनाउँदा सुनाउँदै बाबा भन्नुहुन्छ एक सेकेन्डमा परमधाम घरमा स्विट होममा पुग। एक सेकेन्डमा आफ्नो राज्यमा पुग, स्वर्गमा। मनले तिम्रो अर्डर मान्छ र मान्छ वा हलचल गर्छ। मालिक यदि योग्य छ, शक्तिवान छ भने मनले नमान्ने हुन सक्दैन। त्यसो भए अब अभ्यास गर, एक सेकेन्डमा सबै आफ्नो स्विट होममा पुग।
यो अभ्यास सारा दिनमा बीचबीचमा गर्ने अटेन्सन राख। मनको एकाग्रताले स्वयंलाई पनि र वायुमण्डललाई पनि पावरफुल बनाउँछ। अच्छा, चारैतिरका अति सर्वका स्नेही, सर्वका सहयोगी श्रेष्ठ आत्माहरूलाई, चारैतिरका विजयी बच्चाहरूलाई, चारैतिरका परिवर्तन शक्तिवान बच्चाहरूलाई, चारैतिरका सदा स्वयंलाई प्रत्यक्ष गरेर बाबालाई प्रत्यक्ष गर्ने बच्चाहरूलाई, सदा समाधान स्वरूप विश्व परिवर्तक बच्चाहरूलाई बाप दादाको याद प्यार र दिलको आशीर्वाद स्वीकार होस्। साथमा सबै बच्चाहरूलाई जो बाबाका पनि शिरताज छन्, यस्ता शिरताज बच्चाहरूलाई बाप दादाको नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ मुरलीधरको मुरलीसँग प्रीत राख्ने सदा शक्तिशाली आत्मा भव। मुरलीधरको मुरलीसँग प्रीत राख्ने सदा शक्तिशाली आत्मा भव। जुन बच्चाहरूको पढाइ अर्थात् मुरलीसँग प्यार छ, उनीहरूलाई सदा शक्तिशाली भवको वरदान मिल्छ। उनीहरूको अगाडि कुनै पनि विघ्न टिक्न सक्दैन। मुरलीधरसँग प्रीत राख्नु अर्थात् उहाँको मुरलीसँग प्रीत राख्नु। कसैले भन्छ मुरलीधरसँग त मेरो धेरै प्रीत छ, तर पढाइको लागि टाइम छैन भने बाबाले मान्नुहुन्न, किनकि जहाँ लगन हुन्छ त्यहाँ कुनै पनि बहाना हुँदैन। पढाइ र परिवारको प्यार किल्ला बन्छ, जसबाट उनीहरू सेफ रहन्छन्। स्लोगन: हरेक परिस्थितिमा स्वयंलाई मोल्ड गरेमा रियल गोल्ड बन्नेछौ। हरेक परिस्थितिमा स्वयंलाई मोल्ड गरेमा रियल गोल्ड बन्नेछौ। हरेक परिस्थितिमा आफूलाई मोड्न सक्यौँ, त्यसै अनुसार चलाउन सक्यौँ भने हामी नै रियल गोल्ड अर्थात् सच्चा सुन बन्नेछौँ। अव्यक्त इसारा: अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाओ। योगलाई ज्वालारूप शक्तिशाली बनाउनको लागि योगमा बस्दा समाहित गर्ने शक्ति प्रयोग गर। बाबा इसारा गर्दै हुनुहुन्छ, योगलाई ज्वालारूप शक्तिशाली बनाउनको लागि योगमा बस्दा समाहित गर्ने शक्ति प्रयोग गर। सेवाका सङ्कल्प पनि समाहित हुन्। योग गर्न बसेका छौँ तब योग नै गरौँ, बाबासँग नै जोडियौँ, त्यहाँ सेवा गर्ने सङ्कल्पहरू पनि समाहित हुन्, समेटिउन्। यति शक्ति होस् जसले गर्दा स्टप भन्यो र स्टप भयो। फुल ब्रेक लागोस्, स्लो ब्रेक होइन। स्टप भनेपछि अरू सबै सङ्कल्पहरू ब्रेक फुल लागोस्, स्लो ब्रेक होइन। यदि एक सेकेन्डको सट्टा ज्यादा समय लाग्यो भने समाहित गर्ने शक्ति कमजोर भनिन्छ। यदि एक सेकेन्डको सट्टा धेरै समय लाग्यो भने समाहित गर्ने शक्ति हाम्रो कमजोर छ भनेर भनिन्छ। अच्छा, ओम शान्ति।